ल साथीहरू रेडी भयो, अब खाने हो। टक ए मटरमा हालेको रहेछ, चट्टै फेरि लगाउनु पर्ने हुन्छ अब।
रहेछ गम्ती गम
ल साथीहरू अब यहाँ भाग लाउनु पर्ने हुन्छ है। हेलो युट्युब फ्यामिलीहरू नमस्कार, welcome back to my vlog. I हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। अनि अहिले चाहिँ फाइनली दिउँसोदेखिको भिडियो स्टार्ट गर्दैछु। अनि डिस्टर्ब गर्दैछ फेरि। अनि दिउँसोदेखि भिडियो स्टार्ट गरेको किचनबाट। अनि अहिले चाहिँ दिउँसोको 2:30 भइरहेको छ साथीहरू। अनि म चाहिँ आज चाहिँ भिडियो स्टार्ट गर्ने भर्खर त काम त बढी गयो नि दैबरे, यस्तो त हुन्छ त, के गर्नु र साथीहरू। अनि कति भएको छ नि त यो गिलो चटपटेहरू बनाएर नखाएको, अनि त्यही भएर चाहिँ म चाहिँ यहाँ आज गिलो चटपटे बनाएर खान आँट्दैछु। त्यसको लागि चाहिँ गिलो बनाएको, यता कुकर कराएको र यता यो पोखेको साह्रै मिलो हो साथीहरू। चटपटेको लागि चाहिँ किसमिस काटेर रेडी, दोकान गएर सामान ल्याएर रेडी भइरहेछ। अनि ल साथीहरू अब बाहिर अहिले घाममा बसेर खाने हो, आमा तलहरूको बहिनी म फुल्छु भएर। के हो थुई भनेको चाहिँ?
चुयो होला
खै के चाहिँ भनेको
बस्छ होला हौ यो केटा।
गाडीमा हालेर सबै हालेर खामलुङ खुम्लुङ मलेर काप्लो कुप्लो खाइहाल्यो। यो पो धेरै भएछ खै यहाँ गरेको
देखिरहेको छ त। चटपटे ए घोलेको मात्रै देख्छ, मान्छे देख्दैन।
यो उयोबाट गर्नु वानबाट गरेको छैन।
वानबाट।
ल है साथीहरू यहाँनिर चटपटे यति बनाइ खानु पनि चर्कै छ नानीसँग, फुलचुङ्गोले डिस्टर्ब गरिरहेछ। यहाँ छ हाम्रो हरियो मटर, यो भयो भने चाहिँ चटपटे दामी हुन्छ फेरि।
ए म त खोलिदिइराखेको छ। लु अब हाल्नु नि अब एकछिन।
म त यत्रो भइसक्यो यहाँ क्यामेराम्यानलाई यहाँ कराउँदैछु है म चाहिँ।
होइन भएको छैन तर कति 3 सेकेन्ड
यो अर्ग्यानिक कागती खानुपर्ने हुन्छ है साथीहरू, बलै चाहिन्छ यो निचर्नु।
के के हालेको अब नाम पनि त देख्नु परेन परे।
यो चाउचाउको मसला हाल्दैछु है म चाहिँ। अनि यहाँनिर पहिले लाउनुपर्छ बिरे नुन, कतिपय अलिक कडा कडा मिठो हुन्छ होला। अनि यहाँ चाट मसला, ए यो पुरानो नै उयो हुने क्या हो। यहाँ छ नयाँ फेरि कडा हुन्छ फेरि अहिले। अनि यहाँ छ हाम्रो अजिना, नखानु त पर्ने हो, अब के गर्नु, अजिना मिठो हुन्छ। अब छोरा भुल्लाको साइलीको फेरि सुँगुर कराउँदा यो धनियाँको धुलो हाल्दैछु। गाउँघरमा यस्तो छ साथीहरू, डिस्टर्ब आउँछ भिडियो बनाउनु, के गर्नु। यो हाम्रो सोनु स्पेसल, यो
कति थाहा भएको बनाइसक्नु पर्छ त।
सोनु पापड अनि चाउचाउ। अब साइली आउँछ कि आउँदैन फेरि चटपटे धेरै भयो होला।
क्यामेरा
आमाले काटेको धनियाँ फेरि म काट्ने भन्दा भन्दै यत्रो काटेको चाउचाउ चाहिँ दुई पालि हालिदिएको, अरू त केही छुटेन त होला नि।
अझ मैले टुकटुक्याएको फेरि
यो पहिले हाल्नु भुजा हाल्नु, भुजा हाल्ने हो सर।
चटपटे खानु अब अरे साइली।
छिटो आउनु, सुँगुर तपाईँको कराएर यहाँ फेरि डिस्टर्ब आइसक्यो। सुँगुर कराएर डिस्टर्ब आयो हो, हुन्छ होला नि। यहाँ छ हाम्रो कलर देखिरहेछ नि, कलर चाहिँ यहाँ छ। अनि यो सरर यसरी लगाउनु पर्ने हुन्छ। अब गिलो चटपटे खाने हो टक्क लाएर। लु ल साथीहरू अब हाम्रो चटपटे चाहिँ रेडी भयो। गिलो हो कम भयो, आमाले कत्रो बनाएको भन्छ नि।
किसमिस धेर भएछ कि।
होइन नि यो गिलो त हेर्दा धेरै देख्छ नि त, तर यहाँ लगाएपछि सोसिन्छ नि त सबै। चटपटे पनि ओसिन्छ सोसिन्छ, के के हुन्छ हुन्छ। ल खै यहाँ अब मैले बोकेको टक्क एउटा चटपटेसँग। ल आमा लु आउनु अब चाहिँ। ल साथीहरू अब यहाँ भाग लाउनु पर्ने हुन्छ है, एक एक प्लेट। लु बस यता, बस बस,
खालि कराउनु जानेको छ, हेर्न फेरि त्यो डन्ठी भेटाइहालेछ फेरि।
नकर न लड्छ हौ। एउटा
यही त होला नि।
अर्को पनि थियो त स्प्राइट।
त्यो सुवेकेले ल्याएको होला, कराउ रिसाउँदैन।
पुग्छ होला त,
छ त्यति त।
नगर नि त्यो त।
क्यामेरामा देख्नु परेन यहाँ।
ल के चाहिँ आरी यत्रो
क्यामेरामा होइन, लु
हो त्यसरी।
भयो त हौ। लु
यत्रो मान्छेलाई ठेली पठाउँछ होला।
यता देख्छ त यो उ भएकोमा। ल आएर बस्नु त त्यता, म अनि हेर्छु।
र त त्यही र त यहाँ मिलाउँदैछु त
आमा अलिकति यता घुम्नु न त, के के
होइन, आमालाई अलिकति।
यसो
हो त्यसरी,
झन् यतै पाउँदैछ।
यसो त हो।
हो त्यतै हो, त्यसरी नै
ल भयो। खै यहाँनिर अहिले लु समात्नु त थमिया सब पर्फेक्ट
थमेलमा हाल्नुपर्छ अरे। यहाँ छिटो त
मुखमा भन्दा
भइसकिसक्यो। ल म चाहिँ यहाँ आरीमा भयो होला।
यहाँ थमेलमा हाल्नुको लागि। जो चाहिँ उयो सानो मान्छे ऊ चाहिँ ठुलो आरीमा है।
ल साथीहरू यति चटपट बनाइ खानु अहिलेदेखिको होइन।
लु है लु, अब खाएँ ल भने जस्तो अब
तँ पनि देखाएर
म चाहिँ अब यो भान्सेले अब
हो, त्यहाँ बस, त्यहाँ हो।
चटपटे
खाएँ ल।
भाँडामा खान्छ नि त अनि।
भुन्जुङ चाहिँ के मटर मात्रै खाएको?
रङ लगाएर चट्टै ओठ जिब्रो रातो पार्ने गम। किन हाँसेको, किन हाँसेको मलाई है?
के गरेर खाएको?
सुरुमै सरकार घाँटी उयो भयो
पनि के भन्नुहुन्छ तपाईँ? अनि
हाँस्छ।
है, पिरो भएर
गममा होइन होला हौ, खप्प होला।
चाडा खुर्सानी हेर्नु न।
यस्तो खाँदाखेरि त सर्काइ मार्छन् होला हौ। घाम हुँदा खाम भनेको घामै सेलाइ भयो। यति भयो भने खानु है लु,
घाम भइसकेछ। म चिसो त नखाने, घाँटी उयो भइरहेछ।
त्यति खानु।
म पानी चाहिँ खान्छु अहिले। के गरेको?
यसलाई त
उसलाई नि अलिकति बोटुमा दिएको खान्थ्यो होला नि त।
अहिले पिरो भयो भने ओइ त्यो नगर, त्यो नखाएर त्यस्तो खानु है, खेलाएको मात्रै यसले कहाँ खेलाउनु मात्र ल, खेलाउने मात्र ल, खेलाउने हो क्या।
होइन धेरै होइन, थोरै। उसले के दिन्छ?
म हरियो मटर खान्छ भने राम्रो हुन्छ त, खाओस् न।
चपटे खाने? चपटे
पिरो छ, अघि चाखिसकेको क्या,
पिरो हुन्छ है, भात खाएको छ खानु हुँदैन। अनि बरु देख्यो भने भिडियोमा फेरि
चाटेको भन्नु होइन, मैले चाटेको।
कस्तो भएछ चटपटे भन्नुहोस् साथीहरू भन्नु।
चटपट्ट दामी भएछ।
यामी। दामी।
बजारमा यस्तै टक्क कागजमा यस्तरी दिँदा त नि मिठै हुँदैन होला।
च्वाक दामी, आफूले बनाएको
बजारको भन्दा मिठो छ यो, दामी।
आयो आयो।
बजारको भन्दा दामी छ भन्दैन नि।
मिठो हुन्छ।
चटपटे दोकान खोल्दा म पास हुने रहेछु।
150 कि बनाएको खाने बजारमा त गिल्लो धान यति यति दिन्छ। त्यो परानीको दाम गल्ली झन् यत्रो कचौरामा त हो, तर पिरो ज्यादा ज्यादा म त
थोरै दिन्छ, पिरो खुर्सानी धेरै हाल्छ।
नगर
त्यही माथि मरिचको धुलो पनि हालेर
चाँडा खोर्सानी लगाएको हुन्छ, के साह्रो पिरो हौ।
खुर्सानी मात्रै पर्दो थिएन। आम्मा,
थुकेर
यो सेतो खोर्सानी त देख्दैन कि के साह्रो हौ,
कहाँ कहाँ टोक्यो क्या।
म मसिनो काटेर
जाडोमा गर्मी नै बनाइदियो हौ खोर्सानीले त।
शीतल शीतल ए घाम घाम भनिदिनु न
घाममा खाने, घाममा होइन के को घाममा
घाममा काट्ने।
पिरोले त मारिगयो।
टोकेर
नगर है नगर है,
ए यो चिसो थपेर खानु, म पानी खान्छु र।
मऱ्यो पिरोले।
त्यस्तो पिरो भएको?
अनि
मैले त चबाउन त भेटेको थिइनँ खोर्सानी।
किन लु लगाएर खानु छ र नि, पो थप्छ हौ।
यहाँ खालुले
खानु नि। त्यसो नगर नानी, मम्मीलाई त्यसो नगर त, लुकाइदिउँ कि क्या हो त्यो रहेर
नगर नगर न नगर है,
म त भातसँग त खल्पे दुइटै खान्छु।
फुलचुङले यहाँ डिस्टर्ब गर्दैछ, पिरोले मारिगयो नि मलाई।
खोर्सानी जति नै पऱ्यो या म त एउटा चाहिँ पिरो पऱ्यो, नभए त छैन।
त्यो सेतो खोर्सानी कडा पिरो त्यो बजारे भन्दा नि नि।
हिजो माथि यति रसरा दिएको थिएँ
हाम्रो त बोट मर हौ, त्यो भएर
उता।
म टक्कले हाँगा भाँचेर
केटा गयो
मैले सुकेको फालेको।
फ्याँकिरहेको
मैले फालिदिएको
किन
ला
त्यहाँ हाँगा सुकिरहेको थियो नि त।
होइन, खोर्सानी नि सुकिरहेको देखेको थिएँ त्यहाँ अघि यो बोकेर
त्यो
त्यो टिप्दै लगा,
गएको
अस्ति अकबरे हुँदा कम्ता लट्टा फलेको थियो, अहिले अकबरे महँगो भयो, बोटै मर। नभए त खानु त खोर्सानी त किन्नु त पर्दैन, हरियो चबाउनु त।
त्यो टिप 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 सबै कहाँ खोर्सानी टोकेर मर।
बोलाउँदा पिरो अलिक हरायो, नगर न पिरोले यहाँ।
खोर्सानी खाने? खोर्सानी नखाने? साह्रो मजा क्या पिरो।
पिरो भयो।
चबाउनु पिरो त पिरो हुन्छ नि यो खोर्सानी।
म त एउटा टोक्यो भने परेर
अब फुको भए पो देख्नु यो गिलोमा कता हो कता त कहाँ
त्यो बजारको हरियो चाहिँ ठ्यास्स गनाउँछ हौ नि त्यो।
यो सेतो खोर्सानी अलिक गनाउँछ नि त।
गनाउँदा गनाउँछ तर कोही कोहीलाई त मन पर्दैन अरे, म त मनपर्छ।
खै म त गन्ध त आएको थाहा छैन।
बजारको अलिक अर्कै कस्तो कस्तो गनाउँछ हौ,
पानी खेल्ला गयो धुँदै गर्नु
बस बरु चटपट बनाइ खाँदा नि दिउँसोको बेलुका हुन्छ। म खोर्सानी नखानेलाई पो परेछ झन्।
आरीमै मलेको भएर होला।
त्यो भाँडामा मोलेर
अब झन् पुसको कति छिटो जान्छ, पुस माघ फागुनदेखि त लम्मिएर फेरि
ल है पानी यसलाई
पुस फास फुस अब
माघदेखि त लम्मिहाल्छ नि।
किन लिएको पानी?
भिजो खै पानी खेलौँ।
यो केटालाई किन उपद्रो गरेको यसरी?
चिसो हुन्छ।
एउटा चाहिँ छिटो खाने चारचुर उठेर हिँडिसक्यो।
तपाईँहरू खोर्सानी
हामी आमा छोरै होला, ए आमा छोरी होला ढिलो खाने।
के भयो? छैन यहाँ पार्टी ए नाचेको
त्यस्तो यसलाई त नि
के गरेको हौ?
सबै कट्टु भिजाएर के गर्यो?
चटपटे डम्मै भयो भुँडी।
टुङटुङ पर्दैन। चप्पल चाहिँ कहाँ छ तेरो?
थोरै थोरै भने त्यो किसमिस लाउँदा आउँदा धेरै भइहाल्छ क्या।
चप्पल त गयो भित्रै होला।
आमा छोरी चाहिँ भन आमाले पनि सकिसक्यो, मैले चाहिँ ढिलो रहेछु त। होइन आरीमा मैले धेर खाएँ कि हौ। ल साथीहरू फिनिस्ड। पिरो भएर अघि त झन् बल्ल बल्ल उयो भयो।
अन्तिममा त हामी दुईजना पो रहेछौँ, सबै उठेर भाग्यो।
ल साथीहरू बल्लले सक्यो। फुलचुङको उपद्रो हेर्नु न यहाँ मटर सबै छरेर यसै हुन्छ। ल साथीहरू आजको भिडियो चाहिँ यस्तै छ। आज चाहिँ गिलो चटपटे खानु मन लागिरहेको थियो नि त मलाई, त्यही भएर नि खाजा जस्तै नि हुन्छ, खाजाको रूपमा भनेर खाएको। तर हेर्नु घाम सरेर कहाँ पुगिसकिसक्यो, कति 3 बज्न आँटिसक्यो,
बजिसक्यो बज्यो नि।
5 भएछ अनि 3:05 पनि भइसकेछ। तर खाजा खाने बेला त यतिखेर ठिकै हो। अनि ल सबैजना भएर साइली बहिनी, तलहरूको बहिनी, हामी आमा छोरी फुलचुङ भएर चटपटे खाएको। ओ फुलचुङ भन्ने केटा आइसक्यो। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो चटपटे खाएको भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला र सधैँभरि साथ सपोर्ट गरिदिनु भएको पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।